Welcome to my vlog. आज नयाँ दिन नयाँ भ्लग। आज चाहिँ मेरो ब्याक वर्कआउटको दिनमा हजुरहरूसँग मेरो सानो क्लिप मिनी भ्लग जस्तै ब्याक वर्कआउट सेयर गर्न गइरहेको छु। ल आज चाहिँ ब्याक वर्कआउट पनि धेरै हाल्न त सकिनँ त्यसो होइन। अनि आज चाहिँ मैले मेरो फर्स्ट चाहिँ हाफ डेडलिफ्टबाट सुरु गर्छु। मेरो फर्स्ट वर्कआउट चाहिँ हाफ डेडलिफ्टबाट। अब भर्खरै पुलअप गरेँ, अझै एक सेट पुलअप गर्छु। अनि एक सेट पुलअप गरेर अनि त्यसपछि बल्ल मेरो वर्कआउट सुरु गर्छु। ल अब चाहिँ मेरो पुलअप पनि रेडी भयो, 3 सेट पुलअप हानियो। अब चाहिँ म तपाईँहरूलाई सेट रेडी गर्छु लागि है। त्यति बेलासम्म तपाईँहरूले चाहिँ
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love.
आज एनर्जी नै छैन नि, किनकि निद पुरा नभएको के भएको के भएको। बार चाहिँ रेडी भयो, हल्का तयारी गर्छु होइन, रेस्ट बान्छु, किनकि सेफ्टी फर्स्ट भन्छ नि होइन। हल्का मेरो फेरि यो हात अलिअलि दुख्छ क्या, त्यही भएर म चाहिँ यो रेस्ट युज गर्छु। सबैको आफ्नो प्रब्लम हुन्छ होइन के। अब म चाहिँ रेडी भयो, लेट्स अब चाहिँ बाँकी वर्कआउटमै भेटौँ है त। कसम भन्छ नि मान्छेहरूले, बडी बनाउनु सजिलो छ सजिलो, सबभन्दा गाह्रो पनि बडी बनाउनु क्या। ओ my God होइन, पैसा पैसा खर्च, पैसाको त कुरै नगर्नुहोस् कि, लास्टै खर्च हुन्छ। भन्छ नि इजी बडी बिल्डिङ इजी चाहिँ छैन कि, तर अहिले मलाई फिल भइरहेको छ यतिको शरीर बनाउँदा कतिसम्म उस गएको छ भन्ने कुरो। वर्कआउट गराउनु गाह्रो होइन, खानापिना त्यस्तै गाह्रो। ओ my God, तर लास्टै गाह्रो हो कि यो बडी बिल्डिङ चाहिँ होइन। त्यही हो गाइज, अब मोटो भ्लगर चाहिँ अब कन्टिन्यू गर्न पाएको छैन, किनभने अब त्यस्तै त हो, पैसा भन्यो होइन, काम भन्यो। अब काम गर्नु पऱ्यो, काम नगरी पैसा नआउने। अब त्यसलाई चाहिँ अब कन्टिन्यू गर्नुपर्छ फेरि अर्कोचोटि भ्याकेसन जाँदा। अब तपाईँहरूले माया र साथ सपोर्ट दिनुभयो भने चाहिँ म यहाँदेखि सट्ट दुबईदेखि क्यान्सल गरेर टक्क मोटर भ्लगर स्टार्ट गर्ने हो। तर त्यसलाई चाहिँ पहिला ग्रो हुनु पऱ्यो होइन, त्यसबाट आय स्रोत हुनु पऱ्यो। त्यसै बसेर त हुँदैन। अब त्यत्तिकै बसेर मात्रै त पैसा आउँदैन। अब हिँड्नु पऱ्यो, खानु पऱ्यो होइन, बाइकलाई सर्भिसिङ गर्नु पऱ्यो, त्यसलाई तेल हाल्नु पऱ्यो, त्यस्तै हो, पैसा चाहिन्छ। त्यही भएर अब अहिले चाहिँ म यहाँ एज अ जिम ट्रेनर भएर काम गर्छु, आफू वर्कआउट पनि गर्छु। त्यही छ मेरो डेली लाइफ, त्यत्तिकै चलिरहेको छ। बिहान उठ, 4:30 बजी उठ, 5 बजे आऊ, 10 बजीसम्म काम गर, फेरि जाऊ, पकाऊ, खाऊ होइन। यही छ मेरो दिनको चर्या। ल फेरि बाँकी वर्कआउट गरौँ है त। धेरै गफ भयो क्या गाइस होइन। यो गाइस यत्रो पैसा खर्च गर्ने लगायो होइन, त्यही हो, गाह्रो छ बडी बिल्डिङ गर्नु पनि धेरै गाह्रो। अब पैसैले पुग्दैन जति गरे पनि होइन, यो गर त्यो गर, पैसैले नपुग्ने कि। अब काम गऱ्यो खायो, आफैलाई ठिक्क भइरहेछ, सेभिङ भन्ने केही हुँदैन कि। Let's see होइन, जे गरे पनि एक तपस्या भन्छ नि, तपस्या गर्नुपर्छ अरे। सायद त्यही तपस्या होला मेरो। अब त्यो तपस्या पुरा भइसकेपछि केही हुन्छ कि भन्ने ठुलो आश छ। अब मैले चाहिँ 2 सेट हालेँ, अब एक सेट हाल्छु, त्यसपछि नेक्स्ट सेटको लागि प्रिपेरेसन है त। अब गाइज मेरो चाहिँ फर्स्ट वर्कआउट सकियो, अब चाहिँ सेकेन्ड वर्कआउट। सेकेन्ड वर्कआउट चाहिँ मेरो बारमा बेन्ट ओभरमा हान्छु यसमा होइन। यसको अब 3 सेट। अब चाहिँ मेरो चाहिँ मैले चाहिँ टोटल कतिवटा वर्कआउट हान्छु भने 6वटा 7वटा वर्कआउट हान्छु टोटल, प्लस कार्डियो गर्छु। ल अब चाहिँ म बेन्ट ओभर वर्कआउटको लागि रेडी है त। र गाइस जहिले पनि वर्कआउट गर्दा सेफ्टी फर्स्ट। मैले चाहिँ हल्का ढाडमा प्रब्लम छ, लाइटमै भएको भए पनि म चाहिँ बेल्टको प्रयोग गर्छु। हजुरहरू पनि बेल्टको प्रयोग गर्नु होला, किनभने सेफ्टी फर्स्ट होइन। ब्याक एक्सर्साइज र एक्सर्साइज गर्दा चाहिँ धेरै इन्जुरीहरू हुन्छ। यो सोल्डर प्लस यसलाई सेफ्टीलाई मध्यनजर गरेर मेरो फर्स्ट सेट चाहिँ सक्यो। अब हल्का वेट एड गर्छु सेकेन्ड सेट लागि रेडी हुन्छु। टोटल यसको पनि 3 सेट हान्छु मैले। भ्लग धेरै लामो हुने कारण भ्लग धेरै लामो हुन्छ भनेर म चाहिँ पुरै सेट देखाएको छैन होइन, त्यो 3 सेट हानिरहेको छु। मैले फर्स्ट सेट मात्रै मैले सो गरिरहेको छु है हजुरहरूलाई। हाम्रो चाहिँ जिम यही हो, किनकि सबै सेट सो गर्न लाग्यो भने मैले चाहिँ भ्लग धेरै लामो हुन्छ। त्यही भएर चाहिँ अब फर्स्ट सेट मात्रै सो गरिरहेको छु म हजुरलाई। हाम्रो जिमहरू चाहिँ यही हो। अहिले चाहिँ कोही पनि छैन, सबै गइसक्यो, खाली छ, एक्लै मजा आएको छ जिम गर्न होइन।
सेट सकियो होइन, दुई सेट वर्कआउट सकियो। अब चाहिँ 3 सेट 4 सेट बाँकी छ। सक्यो भने 4 सेट, सक्यो भने 3 सेट। अब चाहिँ ल्याट पुल डाउन हान्छु। यही ल्याट पुल डाउनमा 3वटा भेरिएसन हान्छु है। लास्टै थाक्यो आजभोलि, एनर्जी नै आउँदैन किन किन। त्यही हो गाइज होइन, अब कन्फ्युज नहुनु होला, यो ज्यान चाहिँ मोटो भ्लगरै हो होइन। अब हल्का मेरो फिटनेस जर्नीको क्लिप्सहरू हजुरहरूसँग सेयर गर्दैछु, अरू त त्यस्तै हो। तर मोटो भ्लगर चाहिँ मोटो भ्लगरै हो, घुम्ने हो केटा हो, घुम्ने हो गाइज, घुम्नै पर्छ। अब घुम्नुमा जति मजा केही छैन, तर के गर्नु, घुम्नलाई पैसा चाहियो होइन। पैसा चाहिन, पैसा चाहिँ कमाउनु पर्यो। अब वर्षभरि पैसा कमायो, गयो टन्नै एक महिना घुम्यो आयो क्या, म चाहिँ त्यही हो। अब सेभिङ चाहिँ फुटी कौडी पनि छैन। अब घुम्ने, आफ्नो इच्छा पुरा गर्ने, हिँड्ने भइरहेछ अहिलेसम्म। अब त्यही हो। ल अब धेरै गफ चाहिँ नहानौँ, फेरि गफ दियो भन्ला होइन। अब चाहिँ ल्याट पुल डाउन सुरु भयो त। ल तपाईँहरूसँग कन्फ्युज नहुनु होला, मैले चाहिँ हरेक सेटको 3 सेट हानिरहेको छु, तर म चाहिँ भिडियो लामो हुन्छ भनेर मात्रै हो। तपाईँहरूलाई एक एक सेकेन्डमा देखाइरहेको छु है त। गफ दिइरहेको छु कि हल्का होइन, भएर बिच बिचमा रमाइलो भइरहेको होला नि है। म त इन्जोय गरिरहेको छु मेरो वर्कआउटमा होइन, तपाईँहरू पनि इन्जोय गर्नु होला। 6 7 8 9। अब भिडियो खिच्ने मान्छे छैन नि त होइन, त्यही भएर अनि भिडियो खिच्ने मान्छे नभएको कारणले गर्दा आफै खिच्ने अनि आफै फेरि ब्याग मात्रै देखाइहाल्यो त भन्ला होइन, खिच्ने मान्छे छैन कि गाइज, त्यही भएर आफै चाहिँ ट्याक्क पछाडि गएर एउटा क्यामेरा सेभिङ गर्ने, ट्याक्क राख्ने होइन, स्याट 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 हानेर खिचेको क्या। के गर्ने, हरेक चिज जोगाड गर्नु पऱ्यो। अब कति चाहिँ भन्नु मान्छेहरूलाई होइन, खिच्दैन मेरो भिडियो भनेर, मलाई त्यस्तो भन्नु लाग्छ, झ्याउ लाग्छ क्या। अरूले के सोच्ला, उसको मुड होला नहोला होइन, त्यो पनि त बुझ्नु पऱ्यो नि। ए मलाई भिडियो चाहिँ खिच्न आउँदो रहेछ भन्ने पनि हुन्छ होइन। त्यही भएर आफ्नो काम आफै गर भन्ने जस्तो एडजस्टमेन्ट गर्ने, एडजस्ट गर्ने, खिच्ने होइन, त्यही हो गाइस। ल अब यो सेकेन्ड सेटको लागि जान्छु ल। त्यही हो गाइस, सेकेन्ड सेट सकियो होइन, सेकेन्ड सेट सकियो। अब चाहिँ थर्ड सेटको प्रिपेरेसन। दुबईको जिन्दगी पनि बोरिङ छ साथी हो, बोरिङ। सधैँ त्यही बाटो आयो, त्यही काम होइन, यही बन्द कोठाभित्र बिहान आऊ साँझ जाऊ, फेरि बिहान आऊ साँझ, वाक्क लगाइसक्यो। हप्ता दिनहरू कसरी गएको छ भन्ने थाहै पत्तै छैन। अस्ति भर्खर आइतबार थियो, आज भर्खर बिहिबार भइसक्यो, भोलि शुक्रबार, पर्सि शनिबार। दिन प्रतिदिन दिन यति छिटो भागिरहेछ नि, यति छिटो भागिरहेछ, त्यो मलाई मात्रै फिल भएको छ कि हजुरहरूलाई पनि फिल भएको छ? कमेन्ट गरिदिनु होला है। किनकि मलाई त यस्तो भइरहेछ कि दिनहरू यति छिटो भागिरहेछ क्या, पत्तै छैन यार। अब हजुर थर्सडे, भोलि फ्राइडे, यति छिटो लाइफ देखेर म चकित परिरहेको छु, यति छिटो दुगिरहेको छु कि बुढो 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 हुँदै गयो, हिजोभन्दा आज, आजभन्दा भोलि होइन। त्यही हो गाइस। ल अब थर्ड सेट है, धेरै चाहिँ गफ नहानौँ। अब यो पनि सकियो। अब त्यही ल्याट पुल डाउनमा सेकेन्ड भेरिएसनको लागि हालिन्छु, कन्फ्युज नहुनु होला।
अब सेकेन्ड भेरिएसन है त। सेकेन्ड भेरिएसन हो। आफ्टर वर्कआउट चाहिँ पोजिङको लागि रिफ्रेस जरुरी हुन्छ, जानुहुन्छ भने रिफ्रेस गर्दा राम्रो हुन्छ है त। अब चाहिँ म एकछिन दुई सेट हान्छु, त्यसपछि अर्को भेरिएसनको लागि तपाईँहरूलाई देखाउँछु है त।
अब
त्यो मनका कुराहरू पनि होइन सेयर गरेँ, त्यसमा गाली कुरो नमान्नु होला है।
जहाँबाट जो जसले हेरिदिनु भएको छ होइन, नेपालबाट हेरिदिनु भएको छ भने आफ्नो फ्यामिलीहरूलाई अलिकति सोधी खोजी गर्नु होला, के छ गर्नुपर्ने थाहै छ।
तपाईँहरूलाई त्यस्तो नराम्रो लाग्छ भने कमेन्ट गरेर भन्दा पनि हुन्छ, मैले चाहिँ के तपाईँ माइन्ड गर्नेवाला छैन होइन। अनि त्यही हो आजको मेरो वर्कआउट, ब्याक वर्कआउट चाहिँ यति नै थियो। अब यहीँ चाहिँ मैले टक्क टुङ्गाइदिएँ। अब बाँकी चाहिँ होइन अरू चाहिँ अब कुनै दिन फेरि त्यस्तै परेछ भने चाहिँ फेरि भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्नेछु होइन। अरू चाहिँ त्यस्तै हो। अब खासमा चाहिँ म मोटो भ्लगरै हो। अब त्यो नेपाल गएपछि चाहिँ मोटो भ्लगर कन्टिन्यू हुन्छ। अब यहाँ बसुन्जेल चाहिँ होइन म आउट अफ अब दुबई जाँदाखेरि, अब कतै दुबई घुम्न जाँदाखेरि तपाईँहरूलाई चाहिँ भ्लग बनाएर देखाउने छु। अब हामी चाहिँ प्लानिङ चाहिँ भइरहेको छ जानको लागि समवेयर होइन, एक दुई ठाउँमा जाने प्लानिङ भइरहेको छ, तर टाइम मिलेको छैन कि, त्यस्तै त्यो टाइमिङहरू यताउता अलिकति मिलिरहेको छैन होइन। त्यो एकदम मिलेपछि चाहिँ हजुरहरूलाई बताउने छु। सायद हामी चाहिँ जान्छ होला यो विक नगए पनि नेक्स्ट विक या अझै नेक्स्ट विक जान्छ कि, सकेसम्म चाहिँ यही विक गइन्छ है। ल ल, keep going, keep supporting guys, bye bye, see you soon.